नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। प्रतिनिधि सभा बैठकमा आज प्रधानमन्त्री दाहाल र सांसदहरूबीच प्रश्नोत्तर कार्यक्रम। मन्त्रीहरूले समेत विनियोजन विधेयकमाथि जवाफ दिने कार्यसूची। मन्त्री हेरफेरको विषयमा सत्ता गठबन्धनमा विवाद। परराष्ट्र मन्त्री नारायण काजीलाई हटाउन एमालेको दबाव, प्रधानमन्त्री दाहाल दोधारमा। रुस र उत्तर कोरिया बीच कुनै एक देश विरुद्ध आक्रमण भएमा एकअर्कालाई सहयोग गर्ने सहमति। सम्झौता पत्रका पुटिन र किम जोङ उनको हस्ताक्षर। टी20 विश्वकप क्रिकेटको पहिलो सुपर 8मा दक्षिण अफ्रिकाद्वारा अमेरिका 18 रनले पराजित। वेस्ट इन्डिज र इङ्ल्यान्ड बीच खेल जारी। र आयोजक जर्मनी युरोकप 2024 को अन्तिम 16मा पुग्ने पहिलो टोली बन्न सफल। हंगेरी 2-0 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा आज सांसदले उठाएका प्रश्नको जवाफ दिनेछन्। प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीले सांसदले सोधेका प्रश्नको जवाफ दिने कार्यक्रम रहेको संसद सचिवालयले जनाएको छ। बिहान 11 बजे सुरु हुने बैठकमा वर्णानुक्रम अनुसार सांसदले प्रधानमन्त्रीलाई प्रश्न सोध्नेछन्। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक माथिको छलफलमा उठेका प्रश्नको जवाफ सम्बन्धित मन्त्रीहरूले दिने कार्यसूची पनि छ। विनियोजन विधेयक माथिको छलफलमा उठेका प्रश्नको जवाफ उद्योग, वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, कृषि तथा पशुपन्छी विकास, संचार तथा सूचना प्रविधि, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र संघीय मामिला तथा सामान्य प्रशासन र कानून न्याय तथा संसदीय मामिला मन्त्रीले दिनेछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउने कार्यमा छन्। तर प्रचण्डभन्दा एक कदम अघि बढेर एमाले अध्यक्ष केपी शर्मा ओलीले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई उपप्रधान सहित परराष्ट्र मन्त्रालय सम्हाल्ने गरी सरकारमा सहभागी हुन आग्रह गरे। सरकार विस्तार र मन्त्रालय हेरफेरमा समेत प्रत्यक्ष हस्तक्षेप गरेपछि प्रचण्ड ओलीसँग रुष्ट बनेका छन्।
सत्तारूढ दलहरूबीचको असन्तुष्टि दिन दुई गुणा रात चौगुना बढिरहेको छ। बजेटमा चर्किएको विवाद राजदूत फिर्तादेखि मन्त्री परिषद हेरफेरसम्म आउँदा छताछुल्ल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका हरेक निर्णयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हस्तक्षेप गरेपछि सरकारका काम कारबाही नै प्रभावित बनिरहेका छन्। प्रचण्डले मन्त्रीमण्डल हेरफेर गरेर साना दललाई सहभागी गराउने तयारी गरिरहेकै अवस्थामा एक कदम अघि बढेर ओलीले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई उपप्रधान सहित परराष्ट्र मन्त्रालय सम्हाल्ने गरी सरकारमा सहभागी हुन आग्रह गरे। ओलीको यो आग्रहले प्रचण्डलाई मात्र होइन, हाल परराष्ट्र मन्त्रालय सम्हालिरहेका माओवादी उपाध्यक्ष समेत रहेका नारायण काजी श्रेष्ठलाई समेत धक्का लागेको छ। मन्त्रीमण्डल हेरफेर गर्ने र मन्त्रीहरूको जिम्मेवारी तोक्ने काम प्रधानमन्त्रीको हो, तर ओलीले त्यसमा समेत हस्तक्षेप गर्न थालेपछि प्रधानमन्त्री प्रचण्ड मात्र नभएर माओवादी केन्द्र नै रुष्ट हुन पुगेको छ। त्यसो त राजदूत फिर्ता प्रकरणमा पनि एमाले र माओवादी बीच टसल भएकै थियो। तत्पश्चात भारतमा कसलाई राजदूत बनाउने भन्ने विषयमा यी दुई पार्टीबीच विवाद छ। यसमा परराष्ट्र मन्त्री बाधक बनेपछि ओलीले उनलाई निशाना बनाएको बुझ्न कठिन छैन। परराष्ट्र जस्तो संवेदनशील विषयलाई दलहरूले राजनीतिक लेनदेनको विषय बनाउनुलाई विज्ञहरूले भने निको मानेका छैनन्। एमाले भने सकेसम्म सबै सांसदलाई एकपटक मन्त्री बन्ने अवसर दिने नीतिका आधारमा मन्त्री हेरफेर गर्ने विषयमा छलफल भएको बताइएको छ। यसले के बुझिन्छ भने मन्त्रीको काम कारबाही भन्दा पनि सबैलाई एकपटक गरी खान दिने मनसाय देखिन्छ।
नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी लगायतका पार्टीहरू, लोकतान्त्रिक समाजवादी पार्टी, उहाँहरूलाई पनि समेटेर सरकार बनाउनु पर्ने स्थिति चाहिँ छ। त्यसले गर्दा केही न केही फेरबदल चाहिँ हुन्छ होला। जनमत पार्टीका अध्यक्ष सीके राउतलाई कुनै कुनै राम्रो पोर्टफोलियो दिएर उहाँलाई सरकारमा ल्याएर चाहिँ यो सरकारलाई अगाडि बढाउने भन्ने चाहिँ कुरा छ। टार्गेटमा भन्दा पनि कतिपय पुरानो काम गरिरहेका साथीहरूले ठाउँ छोड्नुपर्छ भन्ने चाहिँ होला नि त, हुन त फेरि होइन।
धेरै पटक मन्त्री भइसकेका मान्छेहरूलाई चाहिँ त्यसको ठाउँमा अर्को मन्त्री राख्ने कुरा चाहिँ त्यति साह्रो अस्वाभाविक कुरा पनि हुँदैन।
परराष्ट्र मन्त्रालयलाई अस्थिर बनाउन नहुने सुझाव विज्ञहरूले दिएका छन्। कूटनीतिमा सरकारले अपरिपक्वता देखाउन नहुने भन्दै गठबन्धनको स्वार्थका लागि मनलाग्दी गर्न नहुने जानकारहरूको बुझाइ छ।
कामको मूल्याङ्कन हुनुपर्छ, कामको चाहिँ छानबिन हुनुपर्छ। त्यो आधारबाट राम्रो काम नगर्ने, देशहितमा काम नगर्ने, देशका प्राथमिकताहरूलाई सम्बन्धित मुलुकमा जहाँ चाहिँ उहाँलाई पठाएको हुन्छ त्यसअनुरूप देश र जनताको हित, नेपाल र नेपालीको हित प्रवर्धन गर्नमा काहीँ कमी भयो, काहीँ खोट भयो भने त्यो व्यक्तिलाई राखिराख्नुपर्ने आवश्यकता छैन। तर त्यो भयो कि भएन, त्यसै अब हचुवाको भरमा राखिदिने, हचुवाको भरमा निकालिदिने, यो हुँदाखेरि चाहिँ के भयो भने राष्ट्रको गरिमा र कूटनीतिक स्तर र कूटनीतिक रूपले पनि क्षति पुग्न जान्छ।
प्रधानमन्त्री प्रचण्डले जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सहभागी गराउन एमाले र माओवादी केन्द्रका एक एक जना मन्त्रीलाई विदाई गर्ने तयारी गरिरहेका थिए। त्यसो त यस विषयमा पटक पटक ओलीसँग पनि उनले परामर्श गरिरहेका थिए। सोही तयारी बमोजिम माओवादीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका हितराज तामाङ र एमाले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई फिर्ता बोलाउने तयारी गरिरहेका थिए। तर अचानक सोमबार अध्यक्ष ओलीले नारायणकाजी श्रेष्ठलाई काउन्टर दिने गरी सीके राउतलाई सरकारमा सहभागी हुन आह्वान गरेपछि मन्त्रीमण्डल विस्तार कार्य कचल्टिन पुगेको छ। साथै सत्तारूढ दलहरूको आन्तरिक विवाद थप पेचिलो बन्दै जाँदा त्यसको असर सरकारको निरन्तरतामा समेत पर्ने त होइन भन्ने संशय बढेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जन्ममिति सम्बन्धी विवादमा सेनाका एक कर्नेल सैनिक हिरासतमा पुगेका छन्, तर त्यही विवादमा फँसेका अर्का जर्नेललाई भने सेनाको नेतृत्व नै सुम्पिने गरी तयारी भइरहेको छ। त्यसमा स्वयं प्रधान सेनापति प्रभुराम शर्मा नै सक्रिय भएका छन्।
संस्था एउटै, अभियोग एउटै, तर एउटालाई दण्ड अर्कोलाई पुरस्कार। कानुनी राज्यमा यस्तो नहुनु पर्ने हो, तर नेपाली सेनाभित्र यस्तै भएको छ। जन्ममिति सम्बन्धी विवादमा सेनाका महासेनानी धीरेन्द्र कुमार मल्ललाई सैनिक हिरासतमा राखेर छानबिन गरेको सेनाले जागिरबाटै निकालेको छ। उनलाई बुधबार मात्रै सेनाले पदबाट बर्खास्त गरेको हो। अर्कोतर्फ दुई थरी नागरिकता भएका र जन्ममिति किर्ते गरेको आरोप खेपिरहेका रथी अशोक सिग्देललाई भने प्रधान सेनापति बनाउने तयारी भइरहेको छ। यो घटनाले नेपाली सेनाभित्र पहुँच हुनेहरूलाई कानुनले छुँदैन र पहुँच नहुनेलाई सामान्य गल्तीमा पनि जागिर गुमाउन बाध्य पारिन्छ भन्ने प्रष्ट झल्को दिन्छ। सेनामा 2 महिनापछि नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले अवकाश पाउँदैछन्। त्यसपछि रथी सिग्देललाई प्रधान सेनापति बनाउने चलखेल भइरहेको छ। जबकि सिग्देल विरुद्ध अख्तियारदेखि संसदको राज्य व्यवस्था समितिले समेत छानबिन गरिरहेको छ। गृह मन्त्रालयदेखि राष्ट्रपति कार्यालयसम्म उनका कृत्य प्रकरणका प्रमाणसहित उजुरी परेको छ। तर सबैतिर छानबिन रोकाएर प्रधान सेनापति हुन सिग्देल दौडधुपमा लागेका छन्। उनको विषयमा सफाई दिँदै उनलाई भावी नेतृत्व सुम्पिन स्वयं प्रधान सेनापति प्रभुराम शर्मा सक्रिय भएका छन्।
पुरै देखाइदिए भए हुन्थ्यो। यसरी छोपेर चाहिने नचाहिने कुरा निकाल्नलाई यसरी छोपेर फोटोकपी गरेर यो दिएको छ। मान्यज्यू आफैले हेर्नुहोस्, यसको पछाडि संशोधित मिति पनि छ कलेजले राखेको। यो हजुरहरूसित भएकोमा यसरी छोपेर दिएको छ। यो के भने एउटा एलिमेन्ट छ नेपाली सेनालाई आरोप कमजोर बनाउने, अरूको अगाडि गिराउन खोज्ने, यो गिरोहको काम हो। नेपाल आर्मीले निवारण गर्दैन मान्यज्यूहरू। नेपाल आर्मी निवारण गर्ने संस्था होइन कसैको पनि, चाहे जोसुकैको होस्, चाहे जर्नलको होस्, चाहे लप्टनको होस्, चाहे सिपाहीको होस्।
प्रधान सेनापतिले बचाउ गरे पनि विवादित छविका सिग्देलले जन्ममितिमा कृत्य गरेको तथ्यहरू छरपष्ट भएका छन्। सिग्देलको वास्तविक जन्ममिति 2021 साल चैत 19 गते भएकोमा 2023 साल माघ 19 गते बनाइएको उल्लेख छ। रूपन्देहीको सिद्धार्थनगर 6 स्थायी घर भएका सिग्देलले सुरुमा रूपन्देहीबाट नागरिकता लिएकोमा पछि जाजरकोटमा बसाइ सरेको कागज बनाएर नागरिकताको प्रतिलिपि लिएका थिए। त्यसरी प्रतिलिपि बनाउँदा उमेर घटाएको स्रोतको दाबी छ। जन्ममिति किर्ते गर्नका लागि उनले 2058 सालमा जाजरकोटबाट नागरिकताको प्रतिलिपि लिएको स्रोत बताउँछ। रूपन्देहीको व्यक्तिले जाजरकोटमा गएर प्रतिलिपि बनाउनुमै गलत नियत प्रष्ट देखिन्छ। 2040 साउन 29 गते पहिलो पटक नागरिकता लिएको भनिएको छ, तर जन्ममिति भने 2023 साल माघ 19 गते उल्लेख गरिएको छ, जसको खुलासा हामीले यसअघि नै गरेका थियौँ। रूपन्देहीको मान्छे जाजरकोटमा बसाइ सरेर नागरिकता बनाउनु र जन्ममिति पनि हेरफेर हुनुले नियोजित भएको भन्दै हाल विभिन्न निकायले छानबिन गरिरहेका छन्। उनका शैक्षिक प्रमाणपत्रहरूमा जन्ममिति 19 चैत 2021 रहेको छ। पछि त्रिवीको सरकारी ढड्डाहरूमै जन्ममिति सच्याएको प्रष्ट देखिन्छ। सेनाको भर्नामा उमेर हद कटेपछि यसरी उमेर नै सच्याएको आशंका गरिएको छ। सिग्देल जस्तै यसअघि जन्ममिति विवादमा फसेका ताराध्वज पाण्डे रथीमा बढुवा सिफारिस भइसकेपछि राजीनामा दिन बाध्य भएका थिए। सिग्देल विरुद्ध पनि उजुरी परेकोमा तत्कालीन रक्षा मन्त्री पूर्णबहादुर खड्काले सिग्देललाई जोगाएका थिए। अहिलेका रक्षा मन्त्री हरि उप्रेतीले पनि सिग्देलको विवादबारे चासो राखेकोमा थप छानबिन गर्दा सेना नै बदनाम हुने तर्क गरेर छानबिन रोकाउने प्रयास भइरहेको स्रोतको दाबी छ। विवादास्पद व्यक्तिलाई गौरवशाली संगठनको नेतृत्व सुम्पदा आगामी दिनमा सेना नै ठूलो विवादको भुमरीमा फस्ने सैनिक अधिकारीहरूको चिन्ता छ।
लामो समयदेखि चीनसँग नेपालको सीमा विवाद छ। हुम्लाको लिमी, सङ्खुवासभाको किमाथाङकादेखि दोलखाको कोरलाङमा चीनले 99 रोपनी जमिन मेचेको छ। सीमा समस्या समाधान गर्न नेपाल र चीनका विज्ञहरू अहिले बेजिङमा वार्तामा छन्, तर सीमा समस्या समाधान गर्न चीन गम्भीर छैन।
सन् 1961-62मा नेपाल र चीनको संयुक्त टोलीले सीमाङ्कन गरेको थियो। नेपाल र चीन बीचको सीमा विवाद समाधान गर्न 2006 अप्रिलमा नेपाल र चीन संयुक्त समिति बनाइएको थियो। सीमा समस्या समाधान गर्न 14 वर्ष अघि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले चासो राखेका थिए। त्यसबेला बेजिङमा वार्ता गर्ने तय भएको थियो। तर चीन सीमा समस्या समाधान गर्न गम्भीर नभएपछि नेपाली प्रतिनिधि मण्डल बेजिङ गएन। यसपछि पनि पटक पटक सीमा विवाद समाधान गर्न पहल गरिए पनि समाधान गर्न सकिएको छैन। चीनले नेपालको किमाथाङका हुम्लाको लिमीदेखि हिल्सासम्म सीमा मिचेको बताइएको छ। यसैगरी दोलखाको कोरालापारी टिप्पामा 99 रोपनी जमिन मिचेको बताइएको छ। सीमा समस्या समाधान गर्न नापी विभागका महानिर्देशक प्रकाश जोशीको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल अहिले बेजिङमा छ। नेपाल र चीनका संयुक्त विज्ञहरूको टोलीले बेजिङमा बुधबार र बिहिबार वार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। सीमा विवाद समाधान गर्न विगतदेखि नै पहल गरिए पनि चीन गम्भीर नबन्दा समाधान हुन सकेको छैन। अहिलेसम्मको पहल सफल नभएकाले अब कूटनीतिक माध्यमबाट सीमा विवाद समाधान गर्नुपर्ने देखिन्छ।
दुवै पक्ष बसेर जुन हाम्रो पुरानो नक्साहरू, खास गरी चिनसँगका या भारतसँग पनि अब हाम्रो पुरानो नक्सा, हाम्रो प्रमाणहरूलाई हामीले अध्ययन गरेर त्यसपछि त्यो प्रमाणहरूको आधारमा, हाम्रो पुरानो नक्साको आधारमा, हाम्रो पुरानो सन्धि सम्झौताको आधारमा हामीले आफ्नो दावा पेस गर्ने हो। हुम्लामा उनीहरूले जुन भवनहरू बनाए त्यो हाम्रो टेरिटोरीभित्र पनि कुराहरू छ। त्यसैले त मैले भनेको हाम्रो प्रमाणसहित हाम्रा ऐतिहासिक तथ्य र प्रमाणहरू लिएर हामीले कुरा गर्ने हो। त्यो ऐतिहासिक तथ्य र दस्तावेजहरूले हामी प्रमाणित गर्छन् भनेदेखि अब हामीले कूटनीतिक संवाद मार्फत भनेदेखि हामीले उनीहरूसँग अन्य तरिकाले यहाँ विवाद गरेर झगडा गरेर हामी समाधान गर्न सक्दैनौँ।
1962मा चीनले नेपालको सगरमाथा समेत दावी गरेको अवस्थामा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले कूटनीतिक माध्यमबाट सगरमाथा नेपालमा रहेको पुष्टि गरेका थिए र चीन सहमत भएको थियो। तर नेपालका अहिलेका शासकहरू सीमा विवाद समाधानप्रति उदासीन छन्।
अब गोर्खाको रिउमा पनि मिचियो भन्ने कुरा आउँछ, सङ्खुवासभाको किमाथाङ्कामा पनि मिचिएको छ भन्ने कुराहरू आउँछ। यो कुरालाई चाहिँ यो संयुक्त सीमा समितिका टोलीले जमिनमा नै गएर अन the spot गएर नक्सा र जमिन भिडाउँदै जनतालाई बुझाउनुपर्छ र मिचिएको हो कि होइन भन्ने सम्बन्धमा दुवै पक्ष बसेर दुवै देशका प्राविधिक चिनिया प्राविधिक, नेपाली प्राविधिकहरू पनि संयुक्त रूपले बसेर अनि स्थानीय जनतालाई राम्रोसँग बुझाएर निर्केवल गर्नुपर्छ।
2077 सालमा काङ्ग्रेस केन्द्रीय सदस्य तथा कर्णाली प्रदेशका तत्कालीन संसदीय दलका नेता जीवनबहादुर साईको नेतृत्वको एक टोलीले हुम्लाको लिमी लाल्चादेखि हिल्सासम्म स्थलगत भ्रमण गरेको थियो। सो क्रममा चीनले विभिन्न क्षेत्रमा सीमा मिचेको निष्कर्ष निकालेको थियो। 2078 साल भदौ 16 गते गृह मन्त्रालयका तत्कालीन सहसचिव जयनारायण अर्यालको नेतृत्वको अध्ययन समितिले पनि चीनले सीमा मिचेको प्रतिवेदन सरकारलाई बुझाएको थियो, तर त्यो प्रतिवेदन अझै सार्वजनिक भएको छैन।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा बैठकमा आज प्रधानमन्त्री दाहाल र सांसदहरूबीच प्रश्नोत्तर कार्यक्रम। मन्त्रीहरूले समेत विनियोजन विधेयकमाथि जवाफ दिने कार्यसूची। मन्त्री हेरफेरको विषयमा सत्ता गठबन्धनमा विवाद। परराष्ट्र मन्त्री नारायण काजीलाई हटाउन एमालेको दबाव। प्रधानमन्त्री दाहाल दोधारमा। रुस र उत्तर कोरियाबीच कुनै एक देश विरुद्ध आक्रमण भएमा एकअर्कालाई सहयोग गर्ने सहमति। सम्झौता पत्रमा पुटिन र किम जोङ उनको हस्ताक्षर। टी20 विश्वकप क्रिकेटको पहिलो सुपर 8मा दक्षिण अफ्रिकाद्वारा अमेरिका 18 रनले पराजित। वेस्ट इन्डिज र इङ्ल्यान्डबीच खेल जारी। र आयोजक जर्मनी युरोकप 2024 को अन्तिम सोह्रमा पुग्ने पहिलो टोली बन्न सफल। हंगेरी 2-0 गोल अन्तरले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।